आदरणीय दर्शक महानुभावहरू, यतिखेर यो 20औं सुर्य बहादुर केसी स्मृति आहारा कप पोखरा रङ्गशालामा भइरहेको छ। निर्धारित समयमा गोल 2 गोलको बराबरी भइसकेपछि अहिले अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि पेनल्टी सुटआउटमा गेम, यो फाइनल गेम पुगेको छ। यतिखेर एएफपीका किपर गोलरक्षक गोल रोक्ने प्रयासमा छन् भने मनाङ मार्सिदीका स्ट्राइकर विदेशी खेलाडीले यतिखेर पेनल्टी सुटआउट गर्दैछन्। अत्यन्तै मिठो पेनल्टी सुट आउट गर्न सफल भएको छ मनाङ मार्सिदीका स्ट्राइकरले। र मसँग मेरो आदरणीय दाई नारायण गुरुङ हुनुहुन्छ, विशेषबाट आउनुभएको छ यो फाइनल म्याचको अवलोकन गर्न। गत वर्ष चैतको 28 गते हामी यसरी नै यो सहारा कप हेर्ने अवसर जुटेको थियो। त्यतिखेर यो अप्रिलको 10 गते यसरी नै आज अब एएफपीको तर्फबाट पेनाल्टी प्रहार गर्दैछन् भने एमसी मनाङ मार्सिदीका तर्फबाट पेनाल्टी सुटआउट रोक्ने प्रयासमा छन्। अत्यन्तै मिठो प्रहार गर्न सफल भएको छ। दुवै टिमको तर्फबाट एक गोल गरिसकेका छन्। हेरौँ यो सिजनको प्राय गेमहरू टाइब्रेकरमै गएर आर्जित भएको थियो धेरै जसो गेमहरू। यसरी नै फाइनल गेमको सेमिफाइनलदेखि दर्शकलाई अनुमति दिएको थियो भने भिआइपी गेस्टहरू पनि अत्यन्तै उत्साहपूर्ण सहभागिता भएको छ। यसै गरी सर्वसाधारण पनि 300 रुपियाँ टिकट किनेर मनाङ मर्सीको तर्फबाट पेनाल्टी सुटआउट गर्दैछन्। अत्यन्तै मिठो गोल प्रहार गर्न सफल भएको मनाङ मार्सिदीका टिमले। हेरौँ आजको विजेता को हुनेछ। 14औं चोटि सहभागिता भएका एएफसी अहिले फाइनलमा पहिलो आहारा कप जित्न चाहन्छन् भने यसै गरी 7 पल्टका टिम विजेता हुन् मनाङ मार्सिदी। राष्ट्रिय टिम आज मोरिसस र नेपाल राष्ट्रिय टिमको बिचमा फ्रेन्डसिप म्याच भइरहेको हुँदाखेरि यहाँ प्रयास हो। अत्यन्तै मिठो गोल प्रहार गरेका छन् 20 नम्बर एएफसीका खेलाडीले। 2 बराबरीको स्थिति छ। हेरौँ कसले गोल गर्न सक्छन्, कसले छेक्न सक्छन्, कसले चाहिँ बारतिर हानेर पेनाल्टी मिस गर्नेछन्। सो टिम नै हार्ने सम्भावना अत्यधिक छ। यद्यपि दर्शक महानुभावको अत्यन्तै उत्साहपूर्ण सहभागिता छ। कोरोना कालका बावजुद पनि यो अत्यन्तै मिठो प्रहार गर्न सफल भएको छ मनाङका स्ट्राइकर। हेरौँ एएफसीको तर्फबाट गोल हुन सक्छ या सक्दैन। 3-2 को अग्रता मनाङ मार्सिदीले लिइरहेको छ। 3-2 3 गोल मनाङले प्रहार गरिसकेको छ भने यसै गरी एएफसी क्लबले अहिले तेस्रो प्रहार गर्ने थरथरमा छन्। यसै गरी मनाङ मार्सिदीका किपर गोल रक्षा गर्नका लागि एकदमै एग्रेसिभ भएर बसेको छ। हेरौँ नतिजा कस्तो खालको हुनेछ। एएफसीले पहिलो आहारा कप जित्नेछन् या छैन। 3-3 गोलको बराबरी भएको छ। यो अतिरिक्त समय पछाडिको टाइब्रेकरमा 3-3 गोल 3-3 किक प्रहार गरिसकेका छन् भने यसरी 3-3वटै गोल गर्न सफल भएको छ। हेरौँ कसको भाग्यमा के लेखेको छ। अब धेरैजसो भाग्यमा पनि निर्भर हुने सम्भावना हामीले देख्न सक्छौँ। यो भिडलाई निहाल्न सक्नुहुन्छ, अत्यन्तै ठुलो भिड छ। अत्यन्तै।
मिठो प्रहार, 4-3 को अग्रता लिएको छ मनाङ मार्सिदीले। अब मनाङको तर्फबाट एक गोल एक प्रहार बाँकी छ भने यसै गरी एएफसीको तर्फबाट 2 प्रहार बाँकी छ। यतिखेर मनाङ मार्सेदीका खेलाडी साथीहरू र यसै गरी एएफसीका खेलाडी साथीहरू सेन्टर लाइनमा बसिरहनु भएको छ गोलको प्रतीक्षामा र गोल रक्षकले रक्षा गर्नका लागि उत्साहित छन्। हेरौँ यो 3-4 को अग्रता मनाङ मार्सेदीको, यो चौथो प्रहार एएफसीको तर्फबाट अत्यन्तै मिठो प्रहार। यद्यपि किपरले दिशा पत्ता लगाउन सकेको थियो, अलिकति किपर त्यो बललाई बाउन्स गर्नको लागि ढिला भएको छ। 4-4 गोलको बराबरी भएको छ। यो टाइब्रेकर गोलमा यो अफ्रिकन खेलाडी फेरि मनाङको तर्फबाट प्रहार गर्न आएका छन्। यो उत्साहपूर्ण भिड लगभग 5000 दर्शकको वरपर छ। सोसियल डिस्टेन्स मेन्टेन गरेर राखेको छ। अलमोस्ट कर्नरमा मात्रै खाली ठाउँ थियो, यद्यपि सबै ठाउँ भरिभरो भएको छ। हेरौँ पेनल्टी कस्तो अत्यन्तै मिठो सेभ गर्न सफल भएका छ एएफसीका किपरले। सम्भवतः यो बल रक्षा गर्न सकेन भने एमएमसी मनाङ मार्सेदी हार्ने निश्चित छ। हेरौँ मनाङ मार्सेदीका गोल रक्षकको जादु हेर्न नै बाँकी छ, अथवा पेनल्टी प्रहार मिस भएको खण्डमा यसै गरी सेक्न सफल भएको खण्डमा फेरि बराबर हुनेछ। यो गोल सफल भएको खण्डमा एएफसी आजको विजेता हुनेछ। आजको मुख्यमन्त्री राजीव गुरुङ। एएफसीले पहिलो पटक आहा रारा कप 20औं संस्कार सूर्यबहादुर स्मृति कप जित्न सफल भएको छ। एकदमै उत्साही मुद्रामा छन्। 2-2 को बराबरीमा अतिरिक्त समयमा धकेलेको गेम टाइब्रेकरमा अहिले 4-3 को अग्रताले एएफसीले यो गेम जित्न सफल भएको छ। सम्पूर्ण दर्शक महानुभावलाई उत्साहित नभई सुरक्षाको मापदण्ड कायम गरिदिनको लागि अनुरोध गर्दछु। अब निस्कँदाखेरि भिडभाड नगरिकन अब भने यो टाइब्रेकरको फाइनल गेम पश्चात मनाङ मार्सिदीले पराजित बेहोरेको छ भने यसै गरी एएफसीले पहिलो चोटि यो 20औं आहारा कपको संस्कार जित्न सफल भएको छ। 14 चोटि फाइनलमा पुगेर पराजित भएका एएफसी आज पहिलोचोटि अत्यन्तै उत्साह साथ एएफसीले यो कप जित्न सफल भएको छ। यसै गरी 7 पल्टका विजेता मनाङ मार्सेदी भने हार बिहोर्न पुगेको छ। धन्यवाद।